यहाँ सलाङदङ भन्ने आइरहेको छु जग्गा। यो मेरो देख्नुहुन्छ, यो चाहिँ के भन्छ वेस्ट बेङ्गाल है। अनि यो तल चाहिँ एनटिपिसी देखिहाल्नु भयो। म चाहिँ नानाको बिहामा गएको। अनि को को छु भन्दा चाहिँ बहिनी र म छु है। अब म चाहिँ अब जान आँटेको है। टक्कै बाटोहरू चाहिँ एकदम दामी छ है, पिस। अब आफ्नै पर्ने नानाको बिहा है, नानै भन्छु नि। अनि बिहामा जाँदैछु बहिनी र म। अनि यहाँ चाहिँ म बाइक चलाउँदैछु है। यहाँ चाहिँ अलिकति ओह्रालो छ र मैले चाहिँ न्युट्रलमा चलाएको है। अनि मैले बेसी भिडियो हुन्छ भनेर चाहिँ मैले आधी बिच बाटोबाट भिडियो बनाएको। लेट्स चाहिँ यहीँ रोडकै माथिल्लोपट्टि छ है। अनि बिहा घर चाहिँ। अनि फाइनली अब पुग्यौँ भनौँ न। अनि बिहेकोहरूको पनि एक दुईवटा भिडियोहरू देखाउँछु है। यही हो तपाईँहरूले देख्नु सक्नुहुँदैछ बिहे घर चाहिँ। अनि पुग्यौँ भनौँ न टक्कै यहाँनिर है। बाइक कहाँनिर राखौँ, यतै राख्दा हुन्छ न है, यहीँ घुमाइराख्छु। यहीँ छ र म यहीँ घुमाइराख्छु।
उल्टा पल्टा उल्टा पल्टा हिंसा खेती थाहा छ
यो बनाइदिनु।
चाहिँ आज यो नानीको विवाह शुभकामना है। शुभकामनाको लागि कति दुःख भुक्ता गऱ्यो होला, तर दुःख नाम्रो बोकेर पनि तर ठिकै भए होस् भनेर आमा बाउलाई आशिष मागेको।
कहिले
के को जुत्ता खोल्नुपर्छ होला नि?
अब दाजुभाइ परेछौँ, कुनै दिन याद गरौँ।
हो नि, भेटौँला, हामी चाहिँ कहाँ आइरहेको छौँ भन्दाखेरि चाहिँ यो तपाईँहरूले देख्नु सक्नुहुन्छ, यो चाहिँ जग्गा
सलाङदाङ मुनि एनटिपिसी भन्छ है।
सलाङदङ एनटिपिसी है। हामी
र यहाँ चाहिँ अब आउने जेनेरेसनले चाहिँ नदेख्नु पाउने खोला हामीले खिच्न लागेको। र यो देख्नु हुँदै गरेको काम हुँदै गरेको जग्गा चाहिँ बेङ्गाल र सिक्किमको बिच फेदमा, दुई पहाड बिचमा।
हो
र
हामी चाहिँ बिहेबाट एकछिन अलिकति टाइम निकालेर यहाँनिर यसो है
बेला मौकामै
हामी साथी र म आइरहेको छौँ हल्का यसो घुम्दै है, रमझम गर्दै कस्तो रहेछ भनेर चाहिँ हामी चाहिँ आएको खास कुरा है।
रमझम गर्दै यसो
सबै तपाईँले देख्नुहुँदैछ। अब आउने सालमा चाहिँ अब 10-25 वर्षमा चाहिँ सायद बनिन्छ होला यो।
यहाँ रोड निक्लेर आउँछ।
नाच्यो।